धरानदेखि नडाहा जाने बाटो होइन, यहाँ सर्दोपारीपट्टिको बिचको यो कुम्बेहालतिरदेखि जाने दुईटा बाटो र हरियालीको बाटो पनि गर्नुपर्छ भनेर मैले भौतिक विकास होइन, मैले अघि भने तिनटै तपाईँको चाहिँ के अरे मन्त्रालयमा भनिराखेको अवस्था छ। धरानदेखि भलुवा चौरी जाने बाटो त्यही उताको भइहाल्यो होइन, बराह क्षेत्र नगर के अरे को कुराहरू भयो। बराह क्षेत्र नगरपालिका 1 मा पर्ने सूर्यकुण्ड जाने बाटो त्यो पनि बनाउनुपर्छ भनेर लिस्टमा मैले लगाएको छु पेश। त्यसै गरी धरान 4 को जीवन रेखाको रूपमा रहेको देवी गाउँ हुँदै दानाबारी जाने बाटो, त्यो बिग्रेको थोत्रे बाटो, त्यो बाटोको लागि पनि मैले निवेदन दिएको छु। धरान 5 को ठिङ्गाबारी हुँदै धरान 4 को सुमनटारसम्म जाने बाटोको लागि पनि मैले निवेदन पेश गरेको छु। 12 गते, चैत्र 12 गते अहिले होइन, यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। धरान 20 को चिन्डो डाँडा जहाँ सुम्निमा पारुहाङको प्रतिमा बनाउने हामीले गरेका छौँ सङ्कल्प, त्यसतर्फ जाने बाटोको लागि पनि हामीले निवेदन लगाएका छौँ। त्यसै गरी धरान 20 को भन्ज्याङ छेउको कोका खोलामा पुल लगाउनुपर्छ, मोटरेबल पुल लगाउनुपर्छ भन्ने माग पनि मैले गरेको कुरा निवेदन गर्न चाहन्छु। धरान 5 को मसाने खोलाको पुल जहाँ जहिले पनि तपाईँको त्यो बालुवा भरेर दुःख छ, त्यसको लागि पनि निवेदन पेश गरेको कुरा म अनुरोध गर्न चाहन्छु। धरान 5 र 4 जोड्ने निशान डाँडा खरा खाल खोलामा ग्रामीण सडकहरू जोड्नका लागि पनि पुल हुनुपर्छ भन्ने मैले निवेदन गरेको छु। धरान 20 मा भन्ज्याङदेखि स्वरा जाने कालोपत्रे बनाउनुपर्छ भन्ने कुरामा पनि मैले निवेदन पेश गरेको छु। धरान 17 को पटनानी समावेशी टोल मार्गमा पनि गरिएको छ माग। धरान 11 को मङ्गलबारेदेखि दक्षिण पर्ने ऐश्वर्य मार्गको बाटोको लागि पनि निवेदन पेश गरेको कुरा निवेदन गर्न चाहन्छु। धरान 11 को विष्णु चोक बान्डाँडा हुँदै सगरमाथा चोक हुँदै विष्णु पादुका जाने पुलसम्मको बाटोको लागि पनि हामीले निवेदन पेश गरेको कुरा म अनुरोध गर्न चाहन्छु। धरान 6 को प्रणामी मार्गदेखि बाजी पार्क फुटबल मैदानसम्मको बाटो, कच्ची बाटोलाई पक्की बनाउने कुरा पनि निवेदनमा परेको कुरा जानकारी गराउन चाहन्छु। धरान 17 को फोकल्यान्ड चोकदेखि डाँडा गोपासम्मको सडक निर्माणको पनि कुरा उठेको छ, लगाइएको छ भने धरान 9, 10 र 11 को पुतली लाइन हुँदै कल्याण चोक हुँदै जुन सडक मर्मत गर्नुपर्ने हो त्यो मर्मतको लागि पनि मैले चाहिँ के अरे निवेदन लगाएको कुरा जानकारी गराउन चाहन्छु भने धरान 8 को सभागृह मर्मत तथा पुनर्निर्माणका लागि पनि निवेदन गएको कुरामा जानकारी गराउन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धरान 6 को औद्योगिक ग्रामको लागि पनि निवेदन गएको कुरामा जानकारी गराउन चाहन्छु भने धरान 8 मा सुनसरी जिल्ला ट्राफिक कार्यालय निर्माण गर्नुपर्छ भनेर जग्गा जुन निकालेका थियौँ त्यसका लागि पनि ट्राफिक कार्यालयको भवनको लागि पनि निवेदन गरेको छु। धरान 14 को विजयपुर धार्मिक क्षेत्रदेखि धरान 20 सुम्निमा पारुहाङको डाँडादेखि सुलीकोट हुँदै विष्णु पादुका सूर्यकुण्डसम्म बराह क्षेत्रको मन्दिरसम्मको रामधुनीको के अरे रामधुनीसम्म जाने एउटा धार्मिक तीर्थ यात्राको पर्यटनको प्याकेजको बाटोको लागि पनि तपाईँको चाहिँ निवेदन गरिएको छ। धरान बजार र आवासीय क्षेत्रहरूको बिचबिचमा भएका हाई टेन्सनको त्यो लाइनलाई स्थानान्तरण गर्नुपर्छ भन्ने पनि हामीले चाहिँ के अरे जोड दिएका छौँ, माग गरिएको छ भने बजार जोगाएर व्यवस्थापन, व्यापार व्यवस्थापन गर्नका लागि आर्थिक क्षति नहुनका लागि पनि विकल्प खोज्नका लागि राजमार्ग स्थानान्तरण गर्ने सम्भावना खोज्नका लागि पनि निवेदन गरिएको कुरा जानकारी गराउन चाहन्छु। बराह क्षेत्र नगरपालिकाको काला बजार स्थित हैटा खोलामा तटबन्धन गर्नेदेखि लिएर चतरा छेउमा रहेको हाट खोलाको हटिया बजार व्यवस्थापन गर्ने सम्मको मागहरू राखिएको छ। धरान 15 को सदन स्कुलदेखि तपाईँको महादेव चोकसम्मको बाटो बनाउनुपर्छ भन्ने निवेदन पनि राखिएको कुरा जानकारी गराउन चाहन्छु। धरान 8 को सिद्धगङ्गा चोकदेखि तपाईँको छैन चेकपोस्टसम्मको धरान 8 को भोटेपुल पुलसम्मको निर्माण सौन्दर्यकरण गर्ने कुराहरू पनि भएको छ भने धरान आविष्कार केन्द्रका लागि उपकरण खरिदहरू गर्नुपर्छ भन्ने माग पनि राखिएको छ। धरान 16 को गणेशमान चोकदेखि जोरसगुवा चोकसम्मको बाटो सडकको स्तर उन्नति गर्ने, 13 को जानकी चोकदेखि तलतिरको झोलुङ्गे पुलसम्मको बाटो तपाईँको चाहिँ के अरे धुले बाटो कालोपत्रे गर्ने र धरान 12 को चतरा लाइनदेखि स्वस्तिक चोकसम्मको सडक निर्माणका लागि पनि यति धेरै मागका चाङहरू मैले लगेर राखेको छु। प्रधानमन्त्रीज्यूले भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रीज्यूलाई, सकेसम्म सहयोग गर्नु हर्क साम्पाङलाई भन्ने वचन मलाई दिनुभएको छ भनेर भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालजीले मलाई जानकारी दिनुभएको कुरामा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब मैले सक्नु आँटेँ। अब यहाँ धेरै मान्छेहरू छौँ हामी सबै मान्छेहरूले राम्रो काम जति मैले गरेँ, नराम्रो काम जति तैँले गरिस् भनेर भन्ने हाम्रो एउटा कुल चलन पनि छ। धरानको पुरानो अस्पतालको जग्गा नगरपालिकाको नाममा फिर्ता गर्नुपर्छ भनेर मैले फाइल बोकेर प्रधानमन्त्रीलाई भेटेकै दिन प्रधानमन्त्रीज्यूको मुड अत्यन्तै राम्रो थियो क्या हो, उपसभामुखसँगको कुरा पनि यस्तरी मिलिरहेको थियो। ल अहिलेको अहिले मिटिङमा हुलाएर निर्णय गर्नुपर्छ भन्नुभयो। स्वास्थ्य मन्त्रीलाई फोन गर्नुभयो, स्वास्थ्य मन्त्री दौडाउँदै आउनुभयो। युवाहरू छन्, काम छिटो गरौँ भन्ने एउटा राम्रो पनि हो। ल आजै हुन्छ होला जस्तो लागेको थियो, म त्यहाँ भिसीसँग बोल्छु, अर्को मिटिङमा पास गर्छु भन्नुभयो। अनि पास गरेर आज हामीलाई प्राप्त भएको छ। त्यसमा नगरपालिकाले पहल गरेन भन्दिनँ है, सत्ता पक्षका तपाईँको छैन मैसँग चुनाव लड्ने हाम्रो सरिनजीले पहल गर्नु भएन भन्दिनँ, सामाजिक अभियन्ताहरूले पहल गर्नु भएन भनेर भन्दिनँ, तर त्यसमा सबैभन्दा ठुलो हात चाहिँ हर्क साम्पाङकै छ भनेर भन्दाखेरि खेर जाँदैन। किनभने ट्यापसँगले म त्यस्तो मान्छे हो, दुलो नपरी घोचेको घोचेकै गर्छु, नझरी घोचे घोचेको है। सदनमा, सडकमा, फेसबुकमा सबभन्दा ठुलो औजार चाहिँ मेरो फेसबुक छ। फेसबुकदेखि डराएर अस्ति मेरो तपाईँको छैन यलम्बर के अरे तपाईँको इन्टरनेसनल एयरपोर्ट भन्नेको मेरो फेसबुकै पो उडिराखेको। 4 दिन जति कहाँ घुम्यो पनि कुन देशमा ट्राफिक भन्छ होइन, एयरपोर्टमा ट्राफिक भन्छ, कहीँ कतै बस्नु दिएन छ, फेरि घुमेर यतै आयो। त्यसले गर्दाखेरि यसरी हामीलाई प्राप्त भएको छ। केही छैन, धरान उपमहानगरपालिकाको अस्पताल अब बन्नेछ। हाम्रो कार्यवाहकज्यूले यसको लागि पहल गर्नुहुनेछ भन्ने मलाई विश्वास लागेको छ। सर्दु जलाधारको कुरा यो पनि सदनमा बार कराउनु पर्यो भनेको थिएँ। अब सदनमा चाहिँ तर म यस्तो कर्किँदिनँ, अस्ति चाहिँ अलिकति रिस उठेर नत्र त्यहाँ पनि आवश्यक पऱ्यो भने त यिनीहरू सोचको यस्तै हुन्छ त्यहाँ पनि फेरि। सर्दु जलाधार पनि संयोग भन्नु पर्ला, निर्वाचित भएर गइयो, हतार हतार निर्णय गरेर ठिकै छ भन्ने किसिमको भएछ। त्यसलाई सीमाङ्कन गरेर सर्दु जलाधारसँग सम्बन्धित मुद्दा पनि अब टुङ्गिएको छ। सीमाङ्कन गरेर हामीले जलाधार क्षेत्रलाई होइन तपाईँको चाहिँ तार घेरा गरौँ र त्यहाँदेखि बाँकीको जग्गाहरूलाई रोकेर जनतालाई दुःख नदिउँ, त्यो पनि फैसला भएको कुरा छ। यहाँहरूलाई मैले सुनाउनु पर्ने एउटा सांसदको हैसियतबाट, एउटा विधायकको हैसियतबाट, तपाईँको प्रतिनिधित्व गर्दै आएको एउटा प्रतिनिधिको हैसियतबाट मैले यथेष्ट कुराहरू राखेँ भन्ने मलाई आजको लागि लागेको छ। यहाँहरू सबैजनाले धैर्य धारण गरेर मेरो भनाइलाई सुनिदिनु भयो, यहाँहरूले बुझ्नुहुनेछ र नबुझेको मान्छेलाई पनि बुझाउनुहुनेछ भन्ने विश्वास लिन चाहन्छु। र यहाँहरू सबैजनालाई फेरि पनि साकेला उभौलीको हार्दिक शुभकामना, हृदयदेखि हार्दिक शुभकामना व्यक्त गर्दै आयोजक टिमलाई धन्यवाद दिँदै सम्पूर्ण अतिथिज्यूहरूलाई पनि धन्यवाद दिँदै बिदा हुन्छु। नमस्ते सबैलाई।